हेलो एभ्रिवान, सो योभन्दा अगाडिको भिडियोमा हामीले सेट 8 सल्भ गरेको थियौँ भने आज हामी सेट 9 सल्भ गर्दैछौँ। सो क्वेसन नम्बर 1 मा हेर्न सकिन्छ, two sets A and B are presented given below by description method. Description मेथडमा यहाँनिर प्रेजेन्ट गरेको छ, जस्तै कि A is equal to set of even number less than 10। Even number less than 10 भनेपछि 2 देखि 8 सम्म भयो। त्यसपछि B is equal to के भनेको छ, set of prime number less than 10। Prime number भनेको आफ्नो नम्बरले मात्रै डिभाइड हुने, अरू नम्बरले डिभाइड नहुने। ओके, नम्बर ए मा के भनेको छ, write the set A and B in listing method. हामीलाई लिस्टिङ मेथडमा लेख्नुपर्ने। So set 9 from Asmita Publication र तपाईहरू माइन्ड your choices हेर्दै हुनुहुन्छ। सेट 9 क्वेसन नम्बर 1 मा क्वेसनले के भनेको छ, write set A and B in listing method. So number A मा लिस्टिङ मेथडमा लेख्नुपर्ने। A is equal to, A भनेको के छ यहाँनिर, set of even number less than 10, 2 4 6 8, 2 4 6 8 भयो। यो भनेको इभन नम्बर हो, लेस देन 10। 8 पछि 10 हुन्छ तर 10 लिनु भएन। हामीलाई क्वेसनले के भनेको छ, लेस देन 10। सिमिलरली बी मा B is equal to के हो यहाँनिर, set of prime number less than 10। Prime number भनेपछि आफ्नो नम्बरले मात्र डिभाइड हुने। 2 प्राइम नम्बर हो, 3 पनि प्राइम नम्बर हो, 3 अरू टेबलमा आउँदैन नि। 4 प्राइम नम्बर होइन किनभने 2 ले डिभाइड हुन्छ। 5 पनि प्राइम नम्बर हो, अरू टेबलमा आउँदैन 5। 6 2 र 3 को टेबलमा आउँछ, प्राइम नम्बर हो। 7 लिने, 7 डिभाइड हुँदैन अरू टेबलबाट, आफ्नो टेबल मात्र आउँछ 7। 8 2 र 4 ले डिभाइड हुन्छ। 9 9 भनेपछि 3 ले डिभाइड हुन्छ र हामीलाई के लिनुपर्ने, लेस देन 10। लेस देन 10 भनेपछि यति नै हो, 2 3 5 7। नम्बर बी मा हेर्नुहोस्, क्वेसन नम्बर बी मा क्वेसनले के भनेको छ, how many proper subset can be made from set A and set B। कतिवटा प्रपर सबसेटहरू बनाउन सकिन्छ ए र बी बाट। Number B, number of proper subset that can be made from set A and B are। अब हेर्नुहोस्, सेट ए मा पनि चारवटा एलिमेन्ट छ, सेट बी मा पनि चारवटा एलिमेन्ट छ। सो प्रपर सबसेटको फर्मुला के हो, 2 पावर n minus 1। अब 2 पावर n, 2 power n भनेको कतिवटा एलिमेन्ट्स, 1 2 3 4, माथि पनि 4 छ। 2 पावर 4 माइनस 1, 2 पावर 4 भनेको 2 2 छ 4, 4 2 छ 8, 8 2 छ 16। सो 16 माइनस 1, 16 माइनस 1 is equal to के हुन्छ, 15 हुन्छ। ओके, सो कतिवटा प्रपर सबसेटहरू हामी बनाउन सक्छौँ, 15। Now look at question number 6 C. Are the proper subset of A and B equivalent? Compare. Yes, equal हुन्छ। किन? किन number of elements in set A and B are equal. So we can write here number C, yes, proper subset of A and B. Set A and B are equal because number of elements are same. Number of elements, यहाँ पनि चारवटा एलिमेन्ट छ, यहाँ पनि चारवटा एलिमेन्ट छ। सो प्रपर सबसेटहरू पनि के हुन्छ, 15, ए बाट पनि 15 बनाउन सकिन्छ, बी बाट पनि 15 वटा एलिमेन्ट प्रपर सबसेट बनाउन सकिन्छ। Now look at question number B. Question number B मा हेर्न, ए सरी, क्वेसन नम्बर 2 मा हेर्न सकिन्छ। Umang gain 20% by selling a watch for rupees 2400। यहाँ उमाङ चाहिँ गेन गरेको छ 20%, गेन भनेको प्रफिट, प्रफिट पर्सेन्ट 20% दिएको छ by selling a watch for rupees 2400। Question number A मा के भनेको छ, if the cost price is greater than selling price then what be the their. Cost price धेरै छ भने के हुन्छ, लस हुन्छ, र सेलिङ प्राइस धेरै छ भने, बेच्ने प्राइस मूल्य धेरै छ भने के हुन्छ, प्रफिट हुन्छ। सो नम्बर ए मा हामी लेखौँ, if CP is greater than SP then के हुन्छ, then there would be loss. Okay, CP SP भन्दा ग्रेटर छ भने के हुन्छ, लस हुन्छ।
अब क्वेसन नम्बर 2 मा हेर्नुहोस्। क्वेसन नम्बर 2 मा क्वेसनले के भनेको छ? Find the cost price of the watch. हामीले के निकाल्नु पर्ने? कस्ट प्राइस निकाल्नु पर्ने, वाचको कस्ट प्राइस निकाल्नु पर्ने छ। तर यहाँ क्वेसनले के भनेको छ यहाँनिर हेर्नुहोस् त। Umang gained 20% by selling a watch for rupees this. Selling a watch for rupees this भनेपछि वाच कतिमा सेल गरेको छ? 2400 मा सेल गरेको छ र प्रफिट कति आर्जन गरेको छ, कति अर्न गरेको छ प्रफिट? 20%। हामीले के निकाल्नु पर्ने? कस्ट प्राइस सीपी निकाल्नु पर्ने। So here what is the value of SP? SP कति छ? Rupees 2400। Profit percent is equal to 20%। हामीलाई सीपी निकाल्नु पर्ने। CP is equal to what? Now CP को फर्मुला के हुन्छ? सीपी को फर्मुला हुन्छ SP into 100 divided by 100 plus profit percent. SP को भ्यालु कति छ? 2400 into 100 divided by 100, 100 छ यहाँ, 100 लेख्ने, plus P percent. P percent भनेको 20 छ, 20% लेख्ने होइन, 20 मात्र लेख्ने हो। Okay, now this to multiply 240000 divided by यो दुईटा एड गर्दाखेरि कति हुन्छ? 120 हुन्छ। 0 0 क्यान्सल, 12 1 छ 12, 12 2 छ 24, 1230 छ, सो 1230 राख्ने। कति आयो? 2000 आयो। So CP is equal to के भयो यहाँनिर? 2000। Now look at here number C. If he has to make 30% profit, अब उसलाई 30% प्रफिट आर्जन गर्नु छ भने, कमाउनु छ भने 30% profit, then what will be the selling price? अब 2400 मा सेल गर्दाखेरि 20% अर्निङ गरेको छ, 20% नाफा कमाएको छ भने 30% कमाउनलाई कतिमा सेल गर्नुपर्ने थियो? यो कस्ट प्राइस, किनेको दाम चाहिँ सेम हुन्छ जहिले पनि। सिपी नम्बर सीमा हेर्नुहोस्। Here CP is equal to what? 2000। Cost price सपकिपरले कतिमा किनेको छ? 2000मा किनेको छ। अब पहिला चाहिँ प्रफिट 20% थियो, अब उसले प्रफिट 30% आर्जन गर्न चाहन्छ। Profit percent is equal to 30%, 30% profit गर्न चाहन्छ भने उसलाई त्यो वाच कतिमा सेल गर्नुपर्ने हुन्छ, सेल कतिमा गर्नुपर्ने हुन्छ? So we have to find out selling price, SP we have to find out. So SP को फर्मुला के हुन्छ? SP is equal to, what is the formula? CP 100 plus profit percent divided by 100। यो चाहिँ सेलिङ प्राइसको फर्मुला हो। सीपी को भ्यालु कति छ? 2000। So write down here 2000 100 plus profit percent. Profit percent भनेको 30%, 30 divided by 100। यो 100 20 20 cancel, so 20 into, when you add we get 130. Let's multiply, 2 1 2, 2 3 6 अनि दुईटा 0, so 2600. If 30% earn गर्नु छ भने कतिमा सेल गर्नुपर्ने हुन्छ? 2600मा। Okay, hope you understand this question number 2. Now be ready for question number 3. Question number 3 मा छ यहाँनिर, the interest of rupees 4050 at 10% interest rate is rupees 2025. अब the interest of rupees this, यसमा चाहिँ इन्ट्रेस्ट 4050 को इन्ट्रेस्ट चाहिँ यति आएको छ, 10% इन्ट्रेस्टले यति आएको छ 2025। इन्ट्रेस्ट चाहिँ जहिले पनि प्रिन्सिपल भन्दा कम हुन्छ। अब यहाँ क्वेसन नम्बर एमा भनेको छ फाइन्ड the time, हामीले टाइम निकाल्नुपर्ने। सो यो के हो? प्रिन्सिपल हो। The interest of rupees this, यसको चाहिँ इन्ट्रेस्ट यो आएको छ, यो भनेको प्रिन्सिपल भयो। So here what is the value of P is equal to 4050। Rate कति छ? 10% र इन्ट्रेस्ट कति छ? I is equal to rupees 2025। हामीले के निकाल्नु पर्ने नम्बर एमा? फाइन्ड the time, हामीलाई टाइम निकाल्नु पर्ने छ। टाइमको फर्मुला के हो? T is equal to I into 100 divided by P into R. I T को formula I into 100 divided by P into R. I को भ्यालु कति छ? 2025 into 100 divided by P, 4050 into R, R भनेपछि 10। Let's calculate. यो दुईटा मल्टिप्लाई गर्ने, 202500 divided by 40500। Okay, अब यहाँ हेर्नुहोस् त, यो दुईटा जिरो यो दुईटा क्यान्सल भयो। This two we have to divide, 2025 divided by 405 गर्दाखेरि कति हुन्छ? 5। It means 5, 5 मात्र नलेखेर इयर्स पनि लेख्नु होला, किनभने यो टाइम छ, टाइम भनेको इयर्समा हुन्छ। Now look at question number B. Question number बीमा क्वेसनले के भनेको छ? What will be the interest on rupees 5000 On 5000 भनेपछि यो प्रिन्सिपल भयो, at 10% interest rate at the same time. Time same छ। पहिला हामीले टाइम कति निकाल्यौँ? नम्बर एमा 5 इयर्स, टाइम सेम नै हुन्छ, सेम टाइम भनेको छ। सो नम्बर बीमा यहाँनिर के दिएको छ? Here principal दिएको छ, interest on rupees 5000. So P is equal to rupees 5000 at 10%. Rate of interest के छ? 10% छ। At the same time, time भनेपछि 5 इयर्स। जस्ट हामीले ए नम्बरमा 5 इयर्स निकालेको छौँ, सेम टाइम यहाँ युज गर्ने। हामीले के निकाल्नु पर्ने यहाँनिर? इन्ट्रेस्ट निकाल्नु पर्ने। What will be the interest? Interest निकाल्नु पर्ने। ल, इन्ट्रेस्टको फर्मुला के हुन्छ? I is equal to PTR divided by 100. I, P को भ्यालु कति छ? 5000. So write down here 5000. Time T is equal to 5, R is equal to 10 divided by 100. 20 20 cancel. Let's calculate this one. Rupees 5 5 is 25, 1 2 0 2 0 राख्ने। Okay, so 2500 is the interest. Now look at C number. Find the ratio of interest. Ratio of interest निकाल्नु पर्ने। यहाँ यो इन्ट्रेस्ट र यो इन्ट्रेस्टको के गर्ने? रेसियो निकाल्ने। सो हामी यहाँ के लेख्छौँ नम्बर सी मा? Ratio of interest is equal to सुरुमा के लेख्ने? 2025। यो पहिला इन्ट्रेस्ट छ, पछिको यो इन्ट्रेस्ट हो। सो सुरुको यो लेख्ने 2025 divided by 2500. Now we have to calculate this. अब 5 ले डिभाइड गर्ने, 5 4 जा 20। अब यो दुईटै लिनुपर्छ, त्यही भएर 0 लेख्ने। 5 5 जा 25, यो पनि 5 5 जा 25, अनि दुईटा 0 छ, दुईटा 0। फेरि 5 ले गर्ने, 5 8 जा 40, 5 1 जा 5, यो पनि 5 1 जा 5, 0 0। अब यो डिभाइड गर्न सकिँदैन, यो 0 भनेको इभेन नम्बर, 0 लास्टको भनेपछि 2 ले डिभाइड हुन्छ, यो 1 भनेपछि 2 ले डिभाइड हुँदैन, भनेपछि यो पछि हामी क्यालकुलेट गर्न सक्दैनौँ। सो 21 डिभाइड बाई 100, यो कुनै पनि एउटै नम्बरले यो दुईटा डिभाइड हुँदैन, त्यही भएर यतिकै राख्ने। And we can write 81 is to 100. So यो के भयो? रेसियो भयो। Hope you understand this question number 3. Now look at question number 4. Question number 4 मा छ, a tank can holds 10,000 liter of water. एउटा ट्याङ्क छ यहाँनिर, यो 10,000 लिटर अफ वाटरको क्यापेसिटी होल्ड गर्छ। ओके, यसको क्षमता 10,000 लिटरको रहेको छ। नम्बर ए मा write the capacity of the tank in scientific notation. हामीले यो ट्याङ्कको क्षमतालाई, क्यापेसिटीलाई के गर्ने? साइन्टिफिक नोटेसनमा डिनोट गर्ने। सो नम्बर ए मा क्यापेसिटी अफ ट्याङ्क लेख्ने यहाँनिर, capacity of water tank is equal to 10,000 liter. यसलाई के गर्ने? साइन्टिफिक नोटेसनमा। सो 1 इन्टु 1 2 3 4 छ, सो 10 पावर 4 भयो। यो के भयो? साइन्टिफिक नोटेसनमा भयो। Okay, number B, question number B मा क्वेसनले के भनेको छ हेर्नुहोस् त यहाँनिर। If a water of tank is enough for 1 month, then how much rupees has to be paid for the consumption for the water in 1 year at the rate of 0 to 0.25 per liter. अब 1 लिटरको प्राइस कति छ? 0.25। ओके, सो यति लिटरको कति हुन्छ त्यो निकाल्नु पर्ने। अब यहाँ क्वेसनले के भनेको छ मजाले हेर्नु होला। If the water tank is enough for 1 month, अब यो जुन 10,000 लिटर छ यो चाहिँ एक महिनाको लागि पुग्ने गरी छ। If the water of tank is enough for 1 month, then how much rupees can be paid for consumption this. त्यसपछि हामीले के निकाल्नु पर्ने? इयरली निकाल्नु पर्ने, इन 1 इयर। इयर त हामी पछि निकाल्न सक्छौँ, तर मन्थमा कति खर्च हुन्छ त्यो निकाल्नु पर्ने। सो यहाँनिर हामी के लेख्छौँ? Rate of per liter, 1 liter लेख्ने। Okay, rate of 1 liter or per liter जे लेख्दा पनि भयो, is equal to rupees 0.25। एक महिनामा पुग्ने पानी भनेको 10,000 लिटर हो। सो कस्ट अफ 10,000 लिटर निकाल्ने, 10,000 लिटर भनेको बढी खर्च हुन्छ। एक लिटरको प्राइस 0.25 छ भने 10,000 को धेरै हुन्छ। धेरै भयो भने के गर्ने? मल्टिप्लाई गरिदिने by 10,000। Okay, so rupees, let's multiply this one, 10,000 liter into 0.25 गर्दाखेरि 2500 आयो। यस, 2500। अब यो जुन मन्थली भयो, यो चाहिँ मन्थली कस्ट भयो, किनभने यहाँ क्वेसनले के भनेको छ? If the cost of tank is enough for one month, if the water of tank is enough for one month, यो चाहिँ एक महिनामा 10,000 लिटर खर्च हुन्छ र एक महिनामा कति तिर्नुपर्छ? 2500। सो 12 मन्थमा कति तिर्नुपर्छ? So cost of water in one month, one मन्थमा भनेको one cost of water in one month कति भयो? 2500। ओके, यो 10,000 लिटर चाहिँ एक महिनाको लागि हो। एक महिनाको लागि 10,000 लिटर युज गर्दाखेरि 2500 तिर्नुपर्छ। त्यो भएर हामीले के लेख्ने यहाँनिर? Cost of water in one month. अब यहाँनिर हामी के लेख्छौँ? Cost of water in one year. One इयरमा कति खर्च हुन्छ? एक सालमा कति महिना हुन्छ? 12 महिना हुन्छ। सो 12ले मल्टिप्लाई गरिदिने। 12ले मल्टिप्लाई गर्दा कति हुन्छ? Rupees 30,000. So for one year, what is the cost of water? 30,000. Hope you understand this question number B. Now C number हेर्नुहोस्। C number simplify छ। C नम्बरमा क्वेसनले के भनेको छ भने root under 7 plus root under 5 root 7 minus root under 5। यो के को फर्ममा छ हेर्न सकिन्छ। यो a plus b a minus b को फर्ममा छ। हामी के लेख्ने? A square minus b square, root 7 whole square plus minus छ। सो हामी यहाँ के लेख्छौँ? A plus b a minus b को formula a square minus b square, b को प्लेसमा 5 छ, सो 5 होल स्क्वायर, स्क्वायर र रुट क्यान्सल, स्क्वायर र रुट क्यान्सल। सो यहाँनिर 7 minus 5, 7 minus 5 भनेको कति भयो? 2। Now look at D number. D नम्बरमा क्वेसनले के भनेको छ? If shaded and non shaded denote 1 and 0 respectively, स्याडेडले 1 र नन स्याडेडले 0 डिनोट गर्छ भने which of the given boxes will have to be shaded to denote 11 in binary number system. यो 11 भनेको डेसिमल नम्बर हो, यसलाई चाहिँ बाइनरी नम्बर सिस्टममा भनेको छ। सो यहाँनिर 11 लेख्ने र 2 ले डिभाइड गर्ने। 2 5 जे गर्दा 10 हुन्छ, 6 जे गर्दाखेरि 12 हुन्छ। 2 6 जा 12, 12 भनेपछि 11 भन्दा धेरै भयो, त्यही भएर थोरै लिने। 2 5 जा 10, what is remaining? 1। Again 2 2 जा 4, धेरै लिने भने थोरै लिने, जस्ता 2 3 जा गर्दा 6 हुन्छ, 6 धेरै हुन्छ, त्यही भएर थोरैले गर्ने। 2 2 जा 4, रिमेनिङ कति भयो? 1। फेरि 2 1 जा 2, 2 1 जा 2, रिमेनिङ कति भयो? के भएन, सो 0। फेरि 2 0 जा 0, रिमेनिङ के भयो? 1। Okay, therefore 11 is equal to from down side 1 0 1 1 base 2, त्यसलाई हामी के लेख्छौँ? बक्समा लेख्ने 1 2 3 4। सो यहाँ 1 2 3 4, 1 भनेको के हो? स्याडेड हो, सो यो स्याडेड गर्ने। ओके, 1 भनेको स्याडेड हो, 0 भनेको नन स्याडेड हो, यो 1 भनेको shaded. Okay, so in this way you can do this binary quinary questions. Now be ready for question number 5. Question number 5 मा हेर्न सकिन्छ, cyclist completes 4800 meter on a circular path by 6 rotation. 6 rotation मा यति मिटर कभर गर्छ। 6 पल्ट रोटेसनमा 4800 मिटर के गर्छ? कभर गर्छ। 1 रोटेसन भनेको पेरिमिटर हो, सर्कमफ्रेन्स हो। ओके, त्यसपछि यहाँ हेर्न सक्छ, find the total length of a circular path. Total length निकाल्नु पर्ने। तो एउटा व्हील हुन्छ, यो 6 पल्ट सर्कुलेट गर्दाखेरि, यस 6 पल्ट फन्का मार्दाखेरि 4800 मिटर कभर गर्छ। एक फन्का भन्नुको उसको लेन्थ हो। ओके, अब यसलाई हामी यहाँदेखि भाँचेर पुरै स्ट्रेट पार्यो भने कस्तो हुन्छ? यो हुन्छ यो। अब यसैलाई गोलो बनायो भने यस्तो हुन्छ, यसैलाई, यस not, यसलाई हामीले यहाँदेखि भाँचेर स्ट्रेट पार्दाखेरि यस्तो भयो। यो भनेको लेन्थ हो, हो कि होइन? त्यही भएर लेन्थ अफ सर्कुलर पाथ भनेपछि वान रोटेसन, एकपल्ट व्हील रोटेट गर्यो भने वान रोटेसन हुन्छ, त्यो भनेको लेन्थ अफ सर्कुलेसन हो, लेन्थ अफ सर्कुलर पाथ हो। सो यहाँनिर क्वेसन नम्बर 5 मा हामी के लेख्छौँ? यहाँनिर 6 rotation is equal to 4800 meter. So one rotation is equal to थोरै हुन्छ, 6 रोटेसनमा 4800 भयो भने 1 रोटेसनमा 4800 divided by 6 meter cover गर्छ। 6 1 जा 6, 6 6 8 जा 48, 0 0 is equal to 800 meter. So one rotation भन्नुको length of circular path. Therefore we can write here length of circular path. Length of circular path is equal to 800 meter. Now look at B number. Question B मा क्वेसनले के भनेको छ? Find the diameter of circular path. हामीलाई डायमिटर निकाल्नु पर्ने छ। लेन्थ अफ सर्कुलर पाथको फर्मुला के हुन्छ? 2 pi r. Length of circular path भनेको पेरिमिटर हो। पेरिमिटरको फर्मुला 2 पाई आर. हामीलाई के निकाल्नु पर्ने? डायमिटर निकाल्नु पर्ने छ। So here circumference is equal to length of circular path भन्नु र सर्कमफ्रेन्स भन्नु एउटै हो। सो 800 मिटर। अब सर्कमफ्रेन्सको फर्मुला के हुन्छ? 2 pi r is equal to 800। अब 2 इन्टु पाई भनेको 22 by 7 into r is equal to 800। अब आर निकाल्ने यहाँनिर r is equal to cross multiply गर्ने 800 into 7 divided by 2 into 22. So r को भ्यालु कति हुन्छ यहाँनिर क्यालकुलेट गर्ने, 800 into 7 and then divide by 44 गर्दाखेरि 127.27 आएको छ। 127.27 मिटर। यो चाहिँ रेडियस हो। तर हामीलाई क्वेसनले के भनेको छ? डायमिटर निकाल्न। सो डायमिटरको फर्मुला के हुन्छ? Diameter D is equal to 2r। डायमिटरको formula 2 into radius हुन्छ। 2 इन्टु are को भ्यालु 127.27 मल्टिप्लाई गर्ने, इन्टु 2 गर्दाखेरि कति भयो? 254.55, 254.55 meter. So this one is diameter. Now C मा find the area covered by the circular path. अब एरिया निकाल्नु पर्ने छ हामीले यहाँनिर। Area of circular path, area in number C. So area of circular path, area of circular path को फर्मुला के हुन्छ? Pi r square. Area of circle को फर्मुला पाई आर स्क्वायर। पाई भनेको 22 by 7, r भनेको 127.27। R को भ्यालु कति आएको छ? 127.27, and here we have to write down whole square. Let's calculate this one. We can write here 127.27 into 127.27 into 22 divided by 7 गर्दाखेरि 50906.91 meter square. So area of circular path 50,906.91 meter square आएको छ। Hope you understand this one. त्यसपछि क्वेसनले के भनेको छ यहाँनिर? What is the total cost of fencing with a wire around the path if the cost of wire per meter is 700? Okay, अब यहाँनिर क्वेसनले मजाले हेर्नु होला। What is the total cost of fencing the wire, वायरलाई fence गर्नुपर्ने एराउन्ड the path, path भनेपछि if the total cost of wire per meter is rupees 700। अब यहाँ हेर्नुहोस् त, सर्कमफ्रेन्स कति आएको छ? 800 रुपिज होइन। म यहाँ डी नम्बर यहाँ गरिदिन्छु। नम्बर डी क्वेसनले के भनेको छ? Rate of per meter, per meter rate कति छ? 700 रुपिज। ओके, अब टोटल सर्कमफ्रेन्स भनेपछि यो छ। सो कस्ट अफ वायर हामीले निकाल्ने, cost of wire is equal to rate into perimeter or circumference. Circumference rate भनेपछि 700 एन्ड सर्कमफ्रेन्स भनेपछि 800। मल्टिप्लाई गर्ने, 7 8 जा 50 रुपिज, 56 1234 12340 भनेपछि 5,60,000, 5,60,000 is the cost. Hope you understand this question number 5. एकदमै इम्पोर्टेन्ट क्वेसन, मेन्सुरेसनबाट लिएको हुन्छ। Now look at question number 6. Question number 6 मा छ, you can see here, law of इन्डिसेसबाट सोधिएको हुन्छ र अल्जेब्रिक फ्र्याक्सनबाट सोधिएको हुन्छ question. Find the value of 5 plus x power 0. So here 5 plus x power 0 को भ्यालु निकाल्नु पर्ने, 5 को 5 राख्ने, प्लस x power 0 भनेको 1, 5 प्लस 1 कति भयो?
6. So we can write here 6. Number B, number B मा simplify छ, so we can write in this way: 5 by a minus 2 plus 2 by a plus 2. First of all, we have to take LCM. यहाँनिर LCM लिने, LCM के आउँछ? A plus 2, a minus 2. So हामी a minus 2, a plus 2 लेख्छौँ। ओके, LCM यो आएको छ। यो र यो मल्टिप्लाई गर्ने, यो र यो मल्टिप्लाई गर्ने, किनभने यो दुईटा सेम छैन। सेम छैन भने मात्रै यस्तो मल्टिप्लाई हुन्छ। 5 into a plus 2, so 5 a plus 2 plus 2 a minus 2. Okay, up to here. अब मल्टिप्लाई गरिदिने। 5 into a, 5a, plus 5 into 2, 10, plus 2 into a, 2a, plus minus minus 2 into 2, 4. अब डिनोमिनेटर हेर्न सकिन्छ, यो कस्तो फर्ममा छ? A plus b, a minus b को फर्ममा छ। सो यसको formula a square minus b square हुन्छ। A plus b, a minus b. A को प्लेसमा के छ? A नै छ। B को प्लेसमा के छ? 2 छ। So a square minus b square. Now 5a plus 2a, 5, 6, 7, 7a, okay, plus 10 minus 4 गर्दाखेरि के आयो? 6 आयो। Divided by a square minus 2 square के हुन्छ? 4 is your answer. Hope you understand today's video taken from set 9. र अहिले हामी क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 6 सम्म गरेका छौँ र नेक्स्ट भिडियोमा, नेक्स्ट एपिसोडमा क्वेसन नम्बर 7 देखि आउनेछ। भिडियो मन पर्यो भने प्लिज लाइक गर्नुहोला, न्यू हुनुहुन्छ भने please subscribe and please share with the friends too. Thanks for watching till last. Keep supporting and keep sharing.